हेलो एभ्रिवान, नमस्ते। भोलि इङ्ग्लिसको एक्जाम छ, डर लागिरहेको छैन? तर तपाईँहरू नडराउनुहोस्। इङ्ग्लिसलाई कसरी सजिलो तरिकाले इक्जाममा सल्भ गर्ने, त्यसको लागि हामी कम्प्लिट दुईवटा भिडियो बनाएको छौँ। एउटा भिडियो अलरेडी अपलोड छ र अर्को लास्ट भिडियो यो। तपाईँहरूले यो दुईवटा भिडियो हेरिसकेपछि मानौँ तपाईँहरूको तयारी छैन र तपाईँ फर्स्ट टाइम इङ्ग्लिसको मोडल सेट हेरिराख्नु भएको छ, तापनि तपाईँलाई मार्क्स कभर गर्ने यो भिडियोमा कम्प्लिट गाइडेन्स दिन्छ। कुन हिसाबले एन्सर लेख्ने, कति एन्सर लेख्नु पर्यो, कस्तो खालको क्वेसन आउँछ, त्यो अलरेडी रिपिटेड रिपिटेड क्वेसन यहाँ गराएको छु र तपाईँको इक्जाम प्याटर्न आउने हरेक क्वेसन यहाँ गराएको छु। प्याराग्राफ जस्तै कसरी सजिलो तरिकाले सल्भ गर्ने, त्योभन्दा योभन्दा अगाडिको भिडियोमा त्यो छ। तपाईँको 50 मार्क्स अगाडिको भिडियोमा छ र बाँकी मार्क्स यो भिडियोले कभर गर्नु छ। यो दुईवटा भिडियो तपाईँ हेर्नुभयो भने इङ्ग्लिसमा पक्कै नै राम्रो मार्क्स स्कोर गर्न सक्नुहुन्छ। त्यसैले टाइम वेस्ट नगरिकन सिधै आजको भिडियोतर्फ लागौँ। अब आजको भिडियोमा हामी 7 नम्बरदेखि पढ्छौँ। अगाडिको भिडियोमा 6 नम्बरदेखि अलरेडी सब थोक गरिसकेका छ। कसरी प्याराग्राफ सल्भ गर्ने, कसरी नोटिसहरू लेख्ने, कसरी इन्भिटेसन लेटर लेख्ने, त्यो हामी 6 नम्बरसम्म अगाडिको भिडियोमा गरेका छौँ। यो भिडियोमा हामी के गर्छौँ त 7 नम्बरदेखि 10 नम्बरसम्म गर्छौँ। अब 7 नम्बरमा कस्तो खालको क्वेसन आउँछ पहिला त्यो बुझ्नु पर्यो। हामी हिजोको भिडियोमा के हेरेको थियो त? पहिला सिलेबस हेरेको थियो। 7 नम्बरमा कस्तो आउँछ? गाइडेड राइटिङ आउँछ। त्यो गाइडेड राइटिङ कस्तो आउँछ त? 6 मार्क्सको जुन सोध्ने गरिन्छ, भनेको 6 मार्क्सको लागि हामीलाई गाइडेड राइटिङमा के के सोध्ने गरिन्छ त, त्यो पहिला बुझ्नु पर्यो। त्यो गाइडेड राइटिङमा तपाईँले के सोध्छ त? प्याराग्राफ सोध्छ, जब एप्लिकेसन लेटरहरू सोध्छ, कुनै बेला डायलग सोध्छ। यो दुई तिन खालको तपाईँको सोध्ने गरिन्छ। तपाईँलाई इक्जाममा जस्तो सोधिन्छ त्यो सबै खालको हामी एउटा एउटा आज प्र्याक्टिस गर्नेछौँ यसमा एकदम सजिलो तरिकाले। अब हेर्नु, यो 7 नम्बरमा तपाईँको क्वेसन कस्तो दिएको छ भन्दैछ, there is a growing trend of using smartphones by a people these days. के भन्दैछ? This is growing, अहिले बढ्दो ट्रेन्ड भएको छ के को? त्यो स्मार्टफोन, मोबाइल फोन, स्मार्टफोनको युज गर्ने एकदम हाइली ग्रोन भइरहेछ, ट्रेन्ड छ। Write two paragraph expressing your views. के लेख्न भन्दैछ त? प्याराग्राफ लेख्ने छ भनेको दुईटा अनुच्छेद लेख्नु, एक्सप्रेसिङ your views, आफ्नो भ्यू हिसाबले, आफ्नो तरिकाले, on the effects of over use of smartphones of human health. यो क्वेसन भनेको तपाईँले इक्जाममा कहाँ गल्ती गर्नुहुन्छ, त्यो इक्जाममा गल्ती पहिला सच्याउनु पर्यो। कि क्वेसन नपढिकन अलिकति हेरी प्याराग्राफ लेख्ने, सट्ट सट्ट लेख्न थाल्ने, त्यो मिस्टेक कहिले नगर्नु। तपाईँको मिस्टेक कहाँ सच्याउनु पर्दाखेरि 2 देखि 3 चोटिसम्म क्वेसनलाई पढ्नु, क्वेसनलाई पहिला बुझ्नु। इङ्ग्लिस भनेको तपाईँको एक्ज्याक्ट एन्सर चाहिँदैन, तपाईँको मनमा लागेको एन्सर लेख्नु पर्यो। जे तपाईँलाई आउँछ त्यही मिलाएर लेख्दाखेरि राइट हुन्छ। यो छैन कि म्याथ जस्तै, साइन्स जस्तै कि जे फर्मुला छ त्यही फर्मुला एक्ज्याक्टली लेख्ने, त्यो त होइन। यहाँ भनेको आफूलाई कस्तो तरिकाले यसलाई डिल गर्न सकिन्छ, बुकको भन्दा राम्रो यदि तपाईँ आफ्नै तरिकाले मिलाएर लेख्नुभयो भने बुकको लेखाइभन्दा राम्रो मार्क्स दिन्छ। इङ्ग्लिस भनेको बुझेर आन्सर दिने हो, त्यो पनि कुन त गाइडेड राइटिङमा। गाइडेड राइटिङ जति छ राइटिङ सेक्सनमा सबैमा आफ्नो तरिकाले एन्सर दिने हो। प्याराग्राफमा त एन्सर अलरेडी दिएको हुन्छ, त्यही एन्सरलाई हामी मिलाएर लेख्ने हो। जुन राइटिङ सेक्सन छ, राइटिङ सेक्सनमा आफ्नो मनमा लागेको एन्सर दिने हो। त्यसको लागि पहिला क्वेसन बुझ्नु पर्यो, क्वेसनको भाव बुझ्नु पर्यो, क्वेसनलाई पुरै डिपली तरिकाले एनालाइसिस गर्न आउनु पर्यो। क्वेसनले के भनेको छ त्यो भन्ने अनुसार हामीले के दिन सक्छौँ क्वेसनलाई, क्वेसनले जे माग्यो एक्ज्याक्टली हामी त्यही दिने हो। आफ्नो भाषामा हेर्नु तपाईँको मार्क्स कतिको आउँछ। चेक गर्ने पनि मान्छेले भन्छ कि आफ्नो लेखायो, आफ्नो तरिकाले, बुकभन्दा डिफ्रेन्ट छ भनेको विद्यार्थीले आफ्नो हिसाबले लेखेको छ, आफ्नो मनबाट लेखेको छ अनि त्यतिखेर तपाईँको मार्क्स अझै दिन्छ। क्वेसनलाई बुझ्ने, क्वेसन के भनेको छ कि अहिले मोबाइल फोन युज गरेर एकदम ट्रेन्ड बढिरहेछ, त्यसलाई के गर्नु त? दुई प्याराग्राफ लेख्ने। के लेख्ने त? दुई प्याराग्राफ एक्सप्रेसिङ your views, आफ्नो भाव व्यक्त गरेर, आफ्नो भाव व्यक्त गरेर अन the effects of, त्यसको असर, ओभर युज जुन भइरहेछ त्यसको ह्युमन हेल्थमा के असर पार्छ त्यसको बारेमा दुईटा प्याराग्राफ लेख्छ।
मोबाइल फोनले के असर पार्छ त्यसको बारेमा हामी लेख्नु पर्यो। ह्युमन हेल्थमा, मानवको स्वास्थ्यमा, शरीरमा के असर पार्छ त्यो लेख्नु पर्यो। अब यो छैन कि यहाँ जे लेखेको छ त्यही लेख्ने, तपाईँलाई के लाग्छ मोबाइल फोनले के के असर पार्छ त्यो तरिकाले लेख्नु हो। तर अब लेख्ने पनि तरिका हुन्छ। तपाईँको जुन पहिलो हेडलाइन हुन्छ त्यो हेडलाइन तपाईँको एकदम राम्रो हुनु पर्यो, मन छुने हुनु पर्यो कि इक्जामिनरले जुन तपाईँको गाइडेड राइटिङ हुन्छ, जुन प्याराग्राफ खालको हुन्छ नि, त्यो एक एक गरेर धेरै कम चेक गर्ने चान्स हुन्छ। तपाईँको त्यो हेडिङ चेक गर्छ, सुरुको 2-3 लाइन पढ्छ कस्तो छ, त्यसपछि लास्टको हेर्छ कि कस्तो छ। यो सुरु तपाईँको एन्डिङ र क्लोजिङ राम्रो छ भने तपाईँको मार्क्स राम्रो दिन्छ। अब हेर्नु के छ, इन टुडेज वर्ल्ड भनेको आजको दिनमा smartphones have becomes an essential part. अब अहिले छ, अहिलेको युगमा मोबाइल फोन नभइकन नहुने कुरा हो। मोबाइल फोन चाहिने चाहिन्छ, सानोदेखि ठुलो काम हामी मोबाइल फोनबाट नै गर्छौँ, त्यो चाहिन्छ। त्यो त्यहाँ यस्तो वर्ड लेखेको छ, smartphones have an essential parts to daily life, people use them. के को लागि? People use them communication, entertainment, education and works. However, excessive use of smartphones has serious effects on human health. Smartphone, mobile phone हाम्रो डेली लाइफमा काम गर्नको लागि चाहिन्छ। के को लागि चाहिन्छ त? कम्युनिकेसनको लागि चाहिन्छ, इन्टरटेनमेन्टको लागि चाहिन्छ, एजुकेसनको लागि चाहिन्छ, जुन अहिले तपाईँको पढाइ भइरहेको छ युट्युबबाट, त्यो पनि मोबाइल फोन कारण, एन्ड धेरै जस्ता कामहरूको लागि मोबाइल फोन चाहिन्छ। तर however, excessive use of smartphones has serious effects on human health. चाहिने भन्दा बढी प्रयोग गर्यो भने के गर्छ त? कसैको आँखा खराब हुन्छ, यो ड्यामेज हुन्छ, त्यो ड्यामेज हुन्छ। यसको असर यदि एक्सेसिभ युज गर्यो भने physically it can cause eye strain, आँखाको प्रब्लम हुन्छ, हेडेक, टाउको दुख्न थाल्छ, poor postures due to long hours of screen time, यदि धेरै समयसम्म मोबाइल फोन हेरेको हेरेको त्यसले पनि समस्या पार्छ। Many people also suffer from necks and back pains because they constantly look down on their devices. अब ढाँडको समस्या आउन सक्छ, घाँटीको, अब यसरी घाँटी नुहाएर हेरिरहेछ, यसरी लङ टाइमसम्म हेरिरहेछ, यसरी बसेर हेरिरहेछ भने त्यसले के हुन्छ त? यसरी बसिरहेछ, ढाँडमा असर पार्छ। त के के असर पारिरहेछ हामीले लेख्ने के हो त? त्यही असर लेख्ने हो। तपाईँले जे आउँछ जसरी तपाईँ आफू आफ्नो तरिकाले डिल गरेर आन्सर दिने हो। Mentally over use of smartphones can increase stress, anxiety, तनावहरू, टेन्सनहरू बढाउन सक्छ, एन्ड ल्याक अफ कन्ट्र्याक्सन भनेको एक ठाउँमा ध्यान केन्द्रित गर्न सकिँदैन। किन गर्न सकिँदैन? जस्तै अब रिल्स देखियो, रिल्स सेकेन्डैमा एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को, यसले के गर्छ कि तपाईँको दिमागलाई स्थिर हुन दिँदैन। एउटा अर्को भिडियो हेऱ्यो, फेरि अर्को भिडियो अर्को लजिक हेर्न थाल्यो, भनेको एक ठाउँमा कन्सन्ट्रेसन गर्न दिँदैन। People may become addicted social media and feel isolated from real life relationship. It also disturb sleep patterns, भनेको सुत्ने समयमा पनि डिस्टर्ब गर्छ, leading to insomnia and fatigue. There it's important to use smartphones wisely by limiting screen times and engaging in physical and social activities. Mobile फोनको तरिका युज गर्ने हो, राम्रो हो, तर के हुनु पर्यो त? सानो स्क्रिन टाइम र इम्पोर्टेन्ट कामको लागि युज गर्नु पर्यो। हामीले इङ्गेजिङ मोर फिजिकल एक्टिभिटी र सोसियल एक्टिभिटीहरूमा इङ्गेज हुनु पर्यो। भनेको यहाँ हेर्नु त, यहाँ सुरुमा कस्तो वर्ड राखिएको छ, एकदम इम्पोर्टेन्ट देखिन्छ। स्मार्टफोन have एकदम इसेन्सियल पार्ट भएको छ अहिले हाम्रो डेली लाइफमा। लास्टमा फेरि इन्डिङ के दिएको छ कि it is important, स्मार्टफोनलाई युज गर्नु एकदम महत्त्वपूर्ण छ, तर पनि वाइजली तरिकाले, बुद्धिमानी तरिकाले युज गर्ने हो। कम स्क्रिन टाइम र इङ्गेजिङ हामीले फिजिकल एक्टिभिटी र सामाजिक एक्टिभिटीमा इङ्गेज हुनु भनेको मन जित्ने पोइन्ट्सहरू यो सुरु र लास्टको दिएको छ। बिचको पोइन्ट्स तपाईँले धेरै म्याटर गर्दैन। स्टार्टिङ र क्लोजिङ एकदम राम्रो भनेको क्लोजिङ कसरी दिने तपाईँ? त्यो क्लोजिङको लागि तपाईँले त्योबाट के सिक्न चाहनुहुन्छ त्यो दिने वा त्यसको मोरल दिने र त्यसलाई जस्तै अब यो छ स्मार्टफोन छ भने यसलाई कसरी कम युज गर्ने इम्पोर्टेन्ट पोइन्ट्स तल दिने हो। त्यो तरिका हेर्नु तपाईँको मार्क्स कति इन्क्रिज भएर आउँछ। अर्को 7 नम्बरमा तपाईँले के क्वेसन सोध्ने गरिन्छ त? डायलग सोध्ने गरिन्छ। दुईजना बिचको संवाद, दुईजना बिचको कन्भर्सेसन, दुईजना तिनजना त्यो हिसाबले। अब डायलग कसरी लेख्ने हो? अब डायलग लेख्ने एकदम सजिलो छ। डायलग भनेको के हो? जस्तै तपाईँ दुईजना मानव साथी स्कुलबाट घर गइराख्नु भएको छ, तपाईँले एउटा कुनै नयाँ कुराको बारेमा, जस्तै अब अहिले नयाँ सरकार बन्यो, त्यो नयाँ सरकारको बारेमा दुईजना कुरा गर्दै जानु, एउटाले क्वेसन सोध्छ, अर्को प्रश्न सोध्छ। डायलग भनेको त्यस्तै हो, कुनै एउटा टपिक दिएको हुन्छ, त्यो टपिकमा तपाईँ दुईजनाले कुरा गर्ने, एउटाले प्रश्न सोध्ने हो, अर्कोले आन्सर दिने हो, अर्कोले प्रश्न सोध्ने हो, अर्कोले आन्सर दिने हो, त्यो तरिकाले डायलग भन्छ। भनेको संवाद, कुराकानी दुईजना। अब कुराकानी कतिजना हुन्छ भने एटलिस्ट दुईजना हुनै पर्छ, किन एकजनामा त कुराकानी हुँदैन। डायलगका लागि तपाईँले दुईजना, तिनजना, चारजना जति भए पुग्छ, तर कम्तीमा दुईजना चाहियो। भनेपछि डायलग बिट्विन टु फ्रेन्ड्स, तपाईँ जस्तै दुईजना साथीको who are talking about the misuse of mobile phones, mobile फोनको मिसयुजको बारेमा के लेखेको छ त? डायलग दुईजना कुराकानी, दुईजना बिच कुराकानी भएको छ। Six exchange about 150 words। अब 6 मार्क्सको आउँछ, त्यसको लागि तपाईँले कति दिनु पर्यो? 150 वर्ड्स दिनु पर्यो। सिक्स एक्सचेन्जमा भनेको छवटा प्रश्न तपाईँ सोध्नु अनि छवटा आन्सर तपाईँको साथीले तपाईँलाई दिन्छ। अब मिसयुज, मोबाइल फोनको मिसयुज भनेको दुरुपयोग मोबाइल। अब सुरु कसरी गर्ने? अब हेर्नु, अब सुरुमा हेलो, हाई, गुड मर्निङ यो तरिकाबाट सुरु गर्ने वा के भनेको छ, अभि र सुजु भन्ने दुईजना छ साथी, यो दुईजना बिच के भएको छ त? कुरा भएको छ। अब सुरुमा जस्तै तपाईँले सुरुमा कुनै एउटा नयाँ साथीले भेट्नु के भन्छ, हेलो, हे, वाट्सअप, कस्तो छ, यस्तो तरिकाले तपाईँ कुराकानी गर्नुहुन्छ। यहाँ के भन्छ, अभिले सुजुलाई, अभिले क्वेसन सोध्ने हो, सुजुले एन्सर दिने हो। भन्दैछ अभि, हे सुजु, वाट्सअप, के छ, you have been deeply engrossed in your smartphones। सुजुले भन्यो, सुजु वाट्सअप, के छ, तिमी त पुरै गहिराइमै म स्मार्टफोनमै गइसकेका छौ त। त्यसपछि सुजुले आन्सर दियो, I am just trying to hack on neighbour's wifi password since our internet is slow। यसको आन्सरले सुजुले, अभिले क्वेसन सोध्ने हो, सुजुले के दिने हो त? आन्सर दिने हो। अब सुजुले के सोध्यो कि हे वाट्सअप, के छ, तिमी त आफ्नो मोबाइलमा पुरै डिपलीमा गइरहेछौ त। अनि सुजुले भन्यो, I am just trying, के भन्यो, I am just trying to hack neighbour's wifi passwords since our net is slow, भनेको हाम्रो नेट स्लो छ, त्यस कारण म के गर्छु त, आफ्नो छिमेकीको वाइफाईको पासवर्ड ह्याक गर्ने ट्राई गरिरहेको छु। त्यसपछि फेरि अभिले के सोध्यो, दोस्रो नम्बरमा अभिले सोध्यो, वाट्स the hack, के हो ह्याक भनेको, are you stupid, पागल छौ, it's illegal and insecure girl। के भन्यो त, ह्याक भनेको के हो, what are the hacks, are you stupid, पागल छौ, it's illegal and insecure, यो लिगल छैन, अवैध छ। त्यो केटीलाई भनेको सुजु भनेको केटीलाई भन्दैछ। सुजु भनेको it's insecure arms, what does it mean, यसको मतलब के हो, इन्सेक्योर छ भनेको सुरक्षित छैन, असुरक्षित छ, मतलब के हो यसको मतलब। अब अभिले फेरि भन्दैछ, yeah you are misusing your mobile phones, hacking others password is a crime, तिमी आफ्नो मोबाइलको मिसयुज गरिरहेछौ, अरूको पासवर्ड ह्याक गर्ने के हो त, एउटा क्राइम हो। सुजु भन्छ रियली, साँच्चीकै हो, यस्तो कुरा गरेको छु, दुईजना बिच कुरा भइरहेछ। फेरि अभिले भन्यो, yes of course, don't you know the basic things, that's the misuse mobile phones, यो मोबाइल फोनको दुरुपयोग हो, उपयोग होइन दुरुपयोग हो। सुजु it was unaware of it, यसो भन्यो। फेरि अभिले भन्दैछ, if so listens, many people use smartphones in the wrong way to disturbs others. Some students play games even during class and at home instead of studying. Others spend hours scrolling through the social media. We should also avoid posting irrelevant or sensitive contents online. All these are example of misuse. अब अभिले के भन्दैछ, if so listen, अब सुन, के भन्दैछ, स्टुडेन्ट प्ले इभेन्ट्स धेरै टाइम मोबाइल फोनमा गेम खेल्छ, सोसियल मिडियामा लाग्छ धेरै, अब स्क्रोलिङ गरेर धेरै टाइम वेस्ट गर्छ। We should also avoid भनेको के गर्नु पर्यो त, पोस्टिङ अनलाइनबाट एभोइड बचाउनु पर्यो धेरै जसो तरिकाले। यो इक्जाम्पलहरू के के को हो, मोबाइल फोनको मिसयुज गर्ने। अब यस्तो तरिकाले के गरिएको छ त, भनिएको छ। फेरि सुजुल भन्दैछ, you are absolutely correct, तिमी साँच्चीकै राइट भनिरहेको छौ। I recall one accident last year, the public arrested a girl from the schools on the accusations of cyber crimes. It's all happens because the misuse of electronic device, didn't it? अब यसले के भन्दैछ सुजुल, ए तिमी त वास्तविक भन्दैछौ, योभन्दा अगाडिको साल हाम्रो स्कुलमा एउटा यस्तो एक्सिडेन्ट भएको थियो, क्राइम मोबाइल फोनबाटै, साइबर it's happens because मोबाइलको दुरुपयोग गर्न कारणले।
अब अभि भन्दैछ, "Yes, phone should be use for learning, not for such useless thing." Mobile phone राम्रो कामको लागि हो, होइन त्यस्तो दुरुपयोग कामको लागि होइन। सुजु भन्दैछ, "Right, we need to use them wisely for the studies. Thanks a lot for guiding me away from the wrong path." Abhi, "You are welcome." अब के भन्यो त? यो उहाँहरू दुईजना बिच कुरा भयो। अब के के कुरा भयो कि मोबाइल फोन कसरी मिसयुज भइरहेछ। अभिले सुरुमा आन्सर प्रश्न खोज्दै गयो, यसले आन्सर दियो, फेरि सुजुले क्वेसन सोधियो, अभिले आन्सर दियो। त्यस्तै तरिका लास्टमा गएर भन्छ राइट हो। त्यस्तो तरिका हामीले यहाँबाट के सिक्नु पर्यो? सुजु, अभि र सुजु दुईजना, त्यस्तै तपाईँ दुईजना आफू इमेजिन गरेर, जस्ट इमेजिन गर्ने कि दुईजना तपाईँ साथी हुनुहुन्छ, दुईजना बिच मोबाइल फोनको बारेमा यस्तै तरिकाले दियो त तपाईँलाई के लाग्छ, मोबाइल फोन कस्तो भइरहेछ? आफ्नो अभिव्यक्ति यहाँ व्यक्त गरेर आन्सर दिने हो। सजिलो तरिकाले, जुन तरिकाले दुईजना कुरा दिएको छ त्यसै तरिकाले आफ्नो आफ्नो तरिकाले आन्सर दिने हो। त 7 नम्बरमा तपाईँलाई डायलग सोध्छ वा प्याराग्राफ सोध्छ र अर्को भनेको के सोध्ने गरिन्छ, बढी सोध्ने भनेको तपाईँले जब एप्लिकेसन, यो जब एप्लिकेसन तपाईँलाई सोध्ने गरिन्छ 7 नम्बरमा। अब जब एप्लिकेसन भनेको के हो भनेपछि write a job application in about 150 words for the post of secondary mathematics teachers with the help of details. Detail दिएको छ एउटा जब एप्लिकेसन के को लागि, म्याथमेटिक्स टिचरको लागि भन्दैछ। एबिसी स्कुल डिटेल दिएको छ। अर्को भन्दैछ minimum qualification BEd, bachelor in education वा बिए। अर्को भन्दैछ एक्सपिरियन्स एटलिस्ट 3 इयरको एक्सपिरियन्स हुनुपर्छ। Salary as per school rules भनेको स्यालेरी दिने स्कुलको रुल हिसाबले। एक्सपिरियन्स 3 वर्षको एक्सपिरियन्स हुनु पर्यो। मिनिमम क्वालिफिकेसन बिइडी वा बिए हुनु पर्यो। स्कुल कुन हो त? एबिसी। यति डिटेल दिएको छ। यो डिटेलबाट तपाईँले के अरे एउटा जब एप्लिकेसन लेख्ने, जबको लागि त्यो स्कुलको प्रिन्सिपललाई के दिने त? एप्लिकेसन लेखेर दिने हो। अब एप्लिकेसनको मोडल कस्तो हुन्छ र एप्लिकेसन जस्तै लेख्ने। अब जब एप्लिकेसन सोधियो, यहाँ तपाईँले सिक एप्लिकेसन पनि सोध्न सकिन्छ बिरामी बिदाको बारेमा। अब जब एप्लिकेसन कसरी लेख्ने? सबभन्दा पहिला अब लोकेसन लेख्ने, कहाँको लोकेसन हो, चारीकोट दोलखा। डेट लेख्ने। अब यो डेट तपाईँ यता पनि लेख्न सक्नुहुन्छ, यता पनि लेख्न सक्नुहुन्छ, दुईटै साइड लेख्दा हुन्छ। अब अहिलेको नयाँ नयाँमा यहीँ लेख्ने गरिन्छ, दुईटै साइड जहाँ लेख्दा नै हुन्छ। पहिलो कुरा तपाईँले ध्यान दिने पर्ने यसमा यो बिचको भन्दा इम्पोर्टेन्ट के हुन्छ तपाईँको यो हेडिङहरू हुन्छ। हेडिङमा बढी ध्यान दिनु होला। यो हेडिङ कहाँबाट लेखियो त? यो जुन स्कुलको लोकेसन छ चारीकोट दोलखा त्यहाँबाट। त्यसपछि कुन दिन लेखिराख्नु भएको छ त्यो हेडिङ हुनु पर्यो। त्यसपछि the principal ABC school, अब यो स्कुलको जे नाम छ त्यो नाम दिनु चारीकोट दोलखाको लागि, ठिक छ। Subject application for the post mathematics teacher, यो तपाईँको मेन हो। 6 मार्क्सको छ भने 1 मार्क्स तपाईँले यहाँ दिन्छ, 1 मार्क्सदेखि 2 मार्क्स तपाईँको यसमा स्टार्टिङमा दिन्छ। जुन इम्पोर्टेन्ट कुरा छ, सबभन्दा मेन इम्पोर्टेन्ट यो हो, तपाईँको लोकेसन हो, कसलाई लेखिराख्नु भएको छ, कुन स्कुल लेखिराख्नु भएको छ, सब्जेक्ट के हो, यति तपाईँको एकदम इम्पोर्टेन्ट एकदम स्पष्ट तरिकाले हुनु पर्यो। सब्जेक्ट तपाईँले यहाँबाट पनि सुरु गर्न सक्नुहुन्छ, बिचबाट यहाँ पनि सुरु गर्न सक्नुहुन्छ, डेटलाई यहाँ पनि राख्दा हुन्छ, जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ त्यो तरिकाले। त्यसपछि के के लेख्ने, अब के लेखिरहेको छु हामी, एउटा यस्तो जब एप्लिकेसन लेखिरहेको छौँ भनेको कामको लागि काम चाहियो, त्यसको लागि एउटा निवेदन लेखिरहेको छौँ। कसलाई? स्कुलको एबिसी भन्ने जुन स्कुल छ त्यो स्कुललाई हामी निवेदन लेखिरहेको छौँ। I am trying to apply for the position of secondary level mathematics teachers at your estimates school. यो के लेखिरहेको छ भन्दैछ I am writing to apply, म एउटा राइटिङ लेखिरहेको छु, लेटर लेखिरहेको छु, के को लागि त? Position of secondary level mathematics teachers at your estimates school as advertised in the Rising Nepal on the 20 July. भनेको राइजिङ नेपाल न्युज पेपरमा के भएको थियो, यो पोस्ट जबको बारेमा त्यो स्कुलले खोलाएको थियो, त्यहाँ हेरेर एकजना टिचरले लेखिराख्नु भएको छ। I am writing to apply for the position, आफ्नो तरिकाले मिलाएर लेख्नु, यस्तै तरिकाले लेख्नु। For the position of second level mathematics teachers at your estimates school advertised in the Rising Nepal on the 20th July. Regarding my personal academics and professional backgrounds, I am a 20-year-old candidate with a dynamics and pleasing personality. अब यहाँबाट तपाईँले मेनली के हेर्नु, जुन स्टार्टिङ हुन्छ, हेर्नु स्टार्टिङमा कस्तो वर्डहरू युज भएको छ। स्टार्टिङमा भनेको छ I am writing, म लेटर लेखिरहेको छु, एप्लाई के को बारे, position of secondary level mathematics टिचरको यो इस्टिमेट स्कुल भनेको जुन हिसाबले भनिराख्नु भएको छ त्यो हिसाबले एडभर्टाइज इन the पत्रिकामा हेऱ्यो। रिगार्डिङ, अब भन्दैछ regarding my personal academics and professional background, यसको एकाडेमिक, प्रोफेसनल सबै ब्याकग्राउन्ड भन्दैछ। I am 24 year old candidate with a dynamics and pleasant personality. Dynamics एकदम राम्रो तरिकाले। I completed, त्यसपछि अब आफ्नो डिटेल्स दिने, किनकि तपाईँ जबको लागि लेखिराख्नु भएको छ भने के के मागेको त्यो सब कुरा दिने तपाईँ। भन्दैछ, I complete my bachelor's degree in mathematics from Sanothimi Campus, Bhaktapur in 2020 and subsequently earned as a master's degree from Tribhuvan University with CGPA 3.90. Since graduations, I have been working as a basic level mathematics teacher at Everest School, Bhaktapur. I have a deep passion for teaching and possess strong subject matter knowledge as well as pedagogical skills. Additionally, I am proficient in ICT tools for effective classroom instructions and I have attended several professional development trainings and workshops. उहाँले आफ्नो सबै एक्सपिरियन्स दिनुभयो, उहाँ के के गर्नुहुन्छ, कहाँबाट ब्याचलर डिग्री गर्नुभयो, अहिले करेन्टली के गरिराख्नु भएको छ। ब्याचलर्स उहाँले आफ्नो कम्प्लिटेड सकायो सानोठिमी क्याम्पस भक्तपुरबाट। त्यसपछि ब्याचलर्स मास्टर्स डिग्री युनिभर्सिटी यतिमा 3 जीपी गएर। Since graduations I have been working भनेको अहिले काम गरिराख्नु भएको छ टिचर ग्रुप एभरेस्ट स्कुलमा। डिप प्यासन भनेको उहाँले पुरै पढाइप्रति गहिरो के छ त प्यासन हो। For teaching and possess strong subject नलेजहरू उहाँसँग छ। Additionally, I am professional in ICT tools भनेको अहिलेको मोडर्न टुल्सहरूको बारेमा जानकारी छ। उहाँ त्यस्तो धेरै ट्रेनिङहरू पनि, वर्कसपहरू पनि लिइसक्नु भएको छ। If given the opportunity to work at school, I sure for my dedication, diligence and commitment. Please find enclosed my CV copies and certificates and experience letter doings with the application. भनेको यदि तपाईँले मलाई मौका दिनुहुन्छ भने म एकदम प्यासन्स र कमिटमेन्ट भएर पढाउने छु र जुन मैले सिभीहरू एट्याच गरेको छु त्यो एकदम हेरेर रिप्लाई दिनु होला। I look forward for the hearing soon. तपाईँको प्रतीक्षा छ, छिटै रिप्लाई दिनु होला। यो सिन्सियरली सृजना काफ्ले भनेको जसले लेखेको व्यक्ति, लेटर लेखेको व्यक्ति हो। यस्तो तरिकाले तपाईँले दिने हो। अब तपाईँलाई सोधियो, यस्तो तरिकाले आयो भने आफ्नो तरिकाले डिल गर्ने हो। स्टार्टिङ यस्तै खालको पोइन्ट्स हुनु पर्यो, म के कारण लेखिरहेको छु। त्यसपछि अब यस्तो आयो भने तपाईँले के दिने त? क्वालिफिकेसन के छ, क्वालिफिकेसनको त्यो हिसाबले डिल गर्ने हो। र लास्टमा राम्रो कुराहरू भन्ने, जुन कुराले तपाईँको चेक गर्नेले अलिकति महसुस हुन्छ, त्यस्तो यो कुराहरू लास्टमा अलिकति राम्रो कुराहरू दिनु पर्यो। अब 8 नम्बरको क्वेसन, यो 7 नम्बरको क्वेसनमा के के पढ्यो त? प्याराग्राफ पढ्यो, डायलग पढ्यो र जब एप्लिकेसन, सिक एप्लिकेसन त्यस्तो खालको तपाईँलाई आउँछ। भनेको एप्लिकेसन आयो, प्याराग्राफहरू आयो, डायलग आयो, त यो कुराहरू दुई तिन, यो तिनवटा मध्ये एउटा न एउटा तपाईँको इक्जाममा आउँछ। जुनको इक्जाम अलिकति बढी प्रोबेबल सोध्ने त्यस्तो खालको क्वेसन गराएको छ, तिनवटाबाट एउटा मोडेल तपाईँको इक्जाममा त्यहाँबाट आउँछ। अब 8 नम्बरमा कस्तो खालको क्वेसन सोधिने रहेछ त? अब 8 नम्बरमा तपाईँले एसे सोधिन्छ। कति मार्क्सको त? 8 मार्क्सको एसे सोधिन्छ। यसको लागि कम्तीमा 200 वर्ड्स दिनु पर्यो। एसेको लागि 200 वर्ड्स दिनु पर्यो। यहाँ के भन्दैछ? A large number of essay भनेको निबन्ध भनेको के हो? कुनै जे टपिक दिएछ त्यही टपिकमा भएर जति आउँछ त्यति त्यो टपिकको बारेमा लेख्ने हो। अब यो छैन कि बुकमै भएको कुरा लेख्ने हो। जे तपाईँले बुझ्नुभयो, क्वेसन पहिला पढ्नुहोस्, क्वेसनले खोजेको आन्सर दिने हो। जे तपाईँको मनमा आउँछ त्यो टपिक रिलेटेड सबै दिने हो। स्टार्टिङ अलिकति राम्रो हुनु पर्यो, बिचमा तपाईँले आइरहेको छैन, जे आउँछ त्यो लेख्दै जाने, तर त्यो टपिकमै बसेर लेख्ने हो। जस्तै अब जे यहाँ दिएको छ, यहाँ के को बारेमा क्वेसन दिएको छ भन्दैछ, a number of youth, students and professionals are migrating to the city areas in Nepal. Write an essay about 200 words for the cause and effects of this trend. भनेको छ अहिले युवा, प्रोफेसनल र स्टुडेन्ट गाउँबाट सहरतिर सरिरहेछ। यो अहिले ट्रेन्ड भएको छ। किन भएको छ? आफ्नो वर्ड 200 वर्डमा यसको काउज र इफेक्ट भनेको कारण र असर दिने। अहिले यो ट्रेन्ड किन भइरहेछ? गाउँमा युवा किन बस्न चाहँदैन? स्टुडेन्ट गाउँमा किन बस्न चाहँदैन? गाउँमा किन पढ्न चाहँदैन? प्रोफेसनल मान्छेहरू गाउँबाट किन सहर आएर काम गर्न चाहन्छ? के कारण छ? त्यो कारण हामीले यहाँ दिने हो। पहिला क्वेसन बुझ्ने, त्यसपछि आन्सर दिने एसेमा। अब एसे पनि लेख्ने तरिका हुन्छ। एसेलाई कुन हिसाबले डिल गर्ने हो?
प्याराग्राफमा डिल गर्ने हो कि पोइन्टमा डिल गर्ने हो? एसेलाई तपाईँ जहिले पनि प्याराग्राफमा डिल गर्ने हो, किनकि एसेमा वर्ड चाहियो बढी। जब पोइन्टमा लेख्दाखेरि पोइन्टलाई त के चाहियो त? इम्पोर्टेन्ट इम्पोर्टेन्ट वर्ड चाहियो। दुई प्याराग्राफ, सरी, दुईटा लाइनलाई एउटा पोइन्टमा बनाएर लेख्ने हो। प्याराग्राफमा बढी चाहियो, त्यो एसेलाई के छ त? प्याराग्राफमा लेख्ने। यहाँ 200 वर्ड्स भनेको छ, 200 वर्ड्समा लेख्ने हो। अब भन्दैछ, in recent years there has been a growing trend of migration from, अब के भनेको छ त? इन रिसेन्ट इयर भनेको भर्खरैको सालमा, there has been growing trend, यसले बढिरहेछ त्यो trend, migration from rural area to the cities in Nepal। गाउँबाट सहरतिर आउने यो ट्रेन्ड एकदमै बढिरहेछ। Many youth, students and professionals are moving to urban area in search of better opportunity। अब गाउँबाट सहर किन आइरहेछ? राम्रो अवसर, जुन गाउँमा रोजगारी पाइरहेको छैन, पाउने सुविधाहरू पाइरहेको छैन, त्यो गाउँबाट छोडेर किन सहर आउँदैछ? This shift has led rapid increase in urban population while rural areas becoming less populated। यो ट्रेन्डले के गरेको छ त? गाउँको मान्छे दिनदिनै घटिरहेको छ र सहरमा दिनदिनै मान्छे बढिरहेछ। यो ट्रेन्डको कारणले, जुन यसले ट्रेन्ड बनेको छ, गाउँबाट सहरतिर सर्नेकोले गाउँ बिस्तारै बिस्तारै खाली हुँदैछ, सहरमा कुना कुनामा बढ्दैछ। भन्दैछ the main causes. यसको काउजेस के हो? यहाँ सोधेको छ पहिला काउजेस र इफेक्ट। पहिला के दिने त? इन्ट्रोडक्सन दिने। जुन टपिक्स हो त्यो टपिक्सको बारेमा सर्ट प्याराग्राफमा र सानो प्याराग्राफमा त्यो टपिकको बारेमा इन्ट्रोडक्सन दिने। त्यसपछि के दिने त? अब काउज दिने। कारण के हुनसक्छ? मेन काउजेस माइग्रेसनको लागि lack of quality of education, गाउँको स्कुलमा क्वालिटी छैन, सहरकोमा क्वालिटी खोज्नको लागि आउँछ। हेल्थ केयर, राम्रो हेल्थमा सुविधा and employment opportunity in the village। गाउँमा के छ त? स्वास्थ्यको हेरचाह, राम्रोसँग स्वास्थ्य सुविधा छैन, पढाइको क्वालिटी छैन, जबको धेरै अपर्च्युनिटी छैन, कमी छ। त्यो कमीलाई परिपूर्ति गर्न युवा कहाँ आउँदैछ त? सहरतिर आउँदैछ। Cities offer better facility। त्यही गाउँको तुलनामा सहर के गरिरहेछ त? राम्रो फेसिलिटी दिइरहेछ। हायर पेइङ जब्स, बढीभन्दा बढी मात्रामा र बढी स्यालेरी दिने जब्स दिइरहेछ। Improve infrastructures and access to modern technology। Modern टेक्नोलोजीको हिसाबले के गरिरहेछ? यस्तो तरिकाले इन्फ्रास्ट्रक्चर बनिरहेछ। Students move there higher education while professional seek careers growth and better standings of living। अब स्टुडेन्ट्स किन आइरहेछ त हायर एजुकेसनको लागि? वाइल प्रोफेसनल के गर्छ त? आफ्नो करियर ग्रोथ र बेटर स्ट्यान्डर्ड अफ लिभिङ भनेको आफ्नो दैनिक जीवन सुधार्नको लागि यतातिर आउँदैछ। त्यो कारण हो, जुन गाउँमा अपर्च्युनिटी छैन त्यो अपर्च्युनिटी सहरमा पाएको कारणले सहरतिर मुभ हुँदैछ। This trend has both positive and negative effects। यो ट्रेन्डलाई दुइटै असर छ, पोजिटिभ पनि छ, नेगेटिभ छ। अब वान अफ the positive के छ त? Cities benefits from skilled man powers and economic growth। अब जुन गाउँबाट शिक्षित युवा आयो त्यस कारणले सहरलाई त फाइदा भयो, यसको इकोनोमिक ग्रोथ बढ्यो र के भन्छ त स्किल डेभलप युथ पायो। र नेगेटिभ के छ त भन्दाखेरि one on the negative side it causes overcrowding, traffic congestions, pollutions and shortage of housing and resources। र नेगेटिभ के छ? पोजिटिभ त भयो, गाउँबाट जुन शिक्षित आयो सहरमा राम्रो काम गरियो, त्यसको सहरको इकोनोमिक ग्रोथ भयो। र पोजिटिभ के छ? ओभरक्राउडिङ भइरहेछ, ट्राफिकको प्रब्लम भइरहेछ, पोल्युटेड भइरहेछ, मान्छेको सङ्ख्या बढ्दाखेरि पोल्युसन बढ्छ, ओभरक्राउडिङ हुन्छ, ट्राफिकको प्रब्लम भइरहेछ। अब भन्दैछ meanwhile rural area suffer from के छ lack of workforce which affect the agriculture and local developments। अब त्यही गाउँमा जुन युवाको कमीले एग्रिकल्चरमा कमी आइरहेछ, वर्कफोर्स ल्याक अफ भन्दैछ, सफर एग्रिकल्चर लोकल डेभलपमेन्ट जुन जुन छ त्यसमा असर परिरहेछ, इन्फ्रास्ट्रक्चर क्रिएट जब अपर्च्युनिटिज के गर्छ टु रिड्युस this imbalance. जुन इम्ब्यालेन्स भइरहेछ, एकतिर बढी जब पाउने एकतिर कम जब पाउने, त्योलाई ब्यालेन्स गर्नु पर्यो। The government schools should improve rural infrastructure, गाउँको एरियाको इन्फ्रास्ट्रक्चरलाई राम्रो बनाउनु पर्यो, create job opportunity and provide better education, जबको त्यहीँ उपलब्ध गराउनु पर्यो, जबको अपर्च्युनिटी दिनु पर्यो, एजुकेसनमा सुधार ल्याउनु पर्यो, health care, balance develop can help control the excessive urban migration। यो दुइटै तरिकाले ब्यालेन्स, गाउँ र सहरमा सबै थोक सिम्पल हुनु पर्यो, यो तरिकाले के छ त ब्यालेन्स गर्न सकिन्छ। त्यस्तो तरिकाले तपाईँ के लेख्ने हो त?
एसे लेख्ने हो। जुन टपिकमा हामी छिर्यौँ, माइग्रेसनको थियो, पहिलो के दिने त? इन्ट्रोडक्सन दिने त्यो टपिकका, लास्टमा के दिने त? क्लोजिङ। त्यहाँलाई त्योबाट के सिक्यो या मोरल दिनु पर्यो वा त्यसलाई कसरी सुधार गर्नु पर्यो, यो कुराहरू तपाईँको पहिलो र लास्टमा हुनु पर्यो। यस्तो तरिकाले एसे लेख्ने हो। अब एसे तपाईँले माइग्रेसन आउँछ, अब कुनै नेपालको बारेमा आउँछ, त यो जस्तै अलिकति डिसिप्लिनहरू आउँछ, त्यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालको दुई चारवटा एसे पढ्नु, यो मोडल यस्तै मोडलमा एसे लेख्नु। अर्को भन्दै जाउँ, migration of many students and professional abroad every year has caused, यतिको लागि के गर्नु पर्यो? Opinion, migrations in effects, write an essay on migrations of students effects. यो पनि सेमै हो, यसकै लागि थियो त। अर्को एसे छ, यो पनि माइग्रेसन नै हो। अर्को माइग्रेसन थियो तपाईँको गाउँबाट सहरतिर आउने। यो भन्दैछ मेनी स्टुडेन्ट्सहरू अहिले के गरिरहेछ? नेपाल छोडेर एब्रोड गइरहेछ। एसे, यसमा पनि सेम तरिकाले एसे दिने, आफ्नो ओपिनियन, कज एन्ड इफेक्ट दिने इन 200 वर्ड्समा। त तपाईँले प्राय क्वेसन सोधिने एसेबाट नै सोधिन्छ 8 मार्क्सको लागि। माइग्रेसन सोधियो, अरू अरू टपिक सोधिन्छ, यो टपिक पनि सेम त्यस्तै छ। अब जुन गाउँको समस्या थियो, गाउँबाट सहरमा, अब त्यसो नेपालबाट अब अरू देश किन गइरहेछ, सेम त्यही फर्मुला छ। Migration of Nepal students and professional abroad every year large number of Nepali students, धेरै मात्रामा के छ माइग्रेट एब्रोड भइरहेछ, धेरै मात्रामा नेपालबाट विदेशी गइरहेछ। This trends has several causes and poses serious effects of economics of Nepal. यसले नेपालको इकोनोमिक ग्रोथमा धेरै असर परिरहेछ। One of the main reason के छ? Migration lack of quality of education छ, लिमिटेड जब छ नेपालमा, अपर्च्युनिटी छैन। Nepal students better academic facility, राम्रो फेसिलिटीको लागि गइरहेछ। प्रोफेसनल लुक वेल पेड जब्सको लागि, करियर ग्रोथको लागि, हायर स्ट्यान्डर्ड अफ लिभिङको लागि। यो यहाँ पनि त्यही कुरा छ, जुन गाउँमा पाइरहेको थियो त्यो सहरमा पाइरहेछ, अब जुन नेपालमा पाइरहेको छैन त्यो विदेशीमा पाइरहेछ, त्यसकारण विदेशी गइरहेछ। सेम उताकै जस्तै वर्ड यहाँ युज गर्ने। भनेपछि benefit international exposure, better income दिन्छ। Nepal suffer from long term consequence, the most critical issue brain drain छ, white talents and educated peoples leave the country, छोडिरहेछ अहिले। यसको के छ त? इफेक्ट हो। अब कारण के थियो? कारण छोड्नु पर्ने कारण एजुकेसन राम्रो छैन, लिभिङ स्ट्यान्डर्ड राम्रो छैन, त्यस कारण छोड्ने हो। अब यसकोबाट असर के हुन्छ त? नेपालमा युवाको ट्यालेन्टेड र एजुकेटेड युवाको कमी भइरहेछ। Shortage skilled man power, key area, health care, engineering, education, although remittance from abroad contribute significantly the national economy भनेको विदेशीबाट आएको जुन रेमिटेन्सबाट देश चलिरहेछ। Such migration affect the country developments and weakness in the economic foundation. यो जस्तै यो माइग्रेसनले जुन आवत जावत भइरहेको त्यसले के गर्छ त? कन्ट्रीमा डेभलपमेन्टहरूमा असर पार्दैछ। त्यसपछि लास्टमा के लेख्ने त? To address this issue the government must improve the education system. पहिलो हामी त्यो इन्ट्रोडक्सन दियो, अब लास्टमा के दिने त? अब यसकोबाट यो माइग्रेसन कसरी रोक्न सकिन्छ त्यो पोइन्ट दिने हो हामीले। जुन पोइन्ट एसेको मतलब, जुनसुकै टपिकको मतलब के छ कि तपाईँ त्योबाट के बुझ्नुभयो अनि त्यसलाई त्यसको कसरी समाधान गर्न सकिन्छ। पहिलोमा इन्ट्रोडक्सन दिने, त्यसको बारेमा भन्ने कि त्यो टपिक के हो त्यो दिने, अनि लास्टमा के दिने त्यसको बारेमा। अब रोकथाम, गभर्मेन्टले एजुकेसन इम्प्रुभ गर्नु पर्यो, जबको अपर्च्युनिटीहरू ल्याउनु पर्यो, गुड गभर्नेन्स गर्नु पर्यो, effect policy should the importance to the encourage and youth professional stay contribute to the national progress भनेको युवालाई देशमै बस्ने वातावरण सिर्जना गर्नु पर्यो। माइग्रेसनमा दुइटै सेम छ। अब त्यस्तै तपाईँलाई 8 नम्बरमा के सोधिने गर्छ त? एसे भयो। अर्को सोधिने अलिकति बढी सोधिने क्वेसन छ एडिटोरियल लेटर। के छ त? Editorial letter, write a letter to the editor भनेको जस्तै कुनै समस्या छ भने त्यो समस्या कसलाई लेख्ने, कुनै न्युज पेपरहरूलाई, जुन फेमस न्युज पेपर छ त्यो न्युज पेपरलाई तपाईँले लेटर कुन तरिकाले लेख्ने हो, त्यसलाई भन्छ एडिटोरियल लेटर। एडिटोरियल लेटर कुन हिसाबले लेख्ने हो, हो त्यो तरिका त भन्छु। अब हेर्नु, एडिटोरियल लेटर लेख्ने तरिका। अब पहिला के गर्नु पर्यो त? अब कहाँ लेख्नुहुन्छ त्यो लोकेसन दिनु पर्यो पहिलो, कुन पत्रिकालाई वा कुन मिडियालाई लेखिराख्नु भएको छ। यहाँ भन्दैछ पहिलो लोकेसन लेखियो, त्यसको डेट लेखियो, अनि the Kathmandu post, Kathmandu Nepal भनेको काठमाडौँ पोस्ट भनेको जुन न्युज पेपर छ त्यसले लेखिरहेको छ। सब्जेक्ट के छ त? Rising trend of fast food consumption among youngster भनेको यङ्स्टरले फास्ट फुड बढी खाँदैछ, बढी खपत यङ्स्टरले गरिरहेछ, त्यसको बारेमा के छ त? लेटर लेख्ने कसलाई हामीले? एउटा सोसल मिडियालाई, एउटा न्युज पेपरलाई। त्यो न्युज पेपर त्यसले के गर्छ त? पब्लिस गर्छ अनि सबै मान्छेले हेर्छ। अब यो कसरी लेख्ने? त्यसपछि सब्जेक्ट भयो अनि dear sir madam, sir madam लेख्नु पर्यो भन्दैछ। त्यसपछि through the columns of the widely read the estimated daily newspaper. अब पहिला त्यसको न्युज पेपरको बारेमा भन्ने। जब तपाईँको न्युज पेपर कसैले पढ्छ वा तपाईँको लेटर तपाईँ लेखिराख्नु भएको छ, उसको लागि पहिला उसलाई अलिकति राम्रो पोइन्ट्स दिने, न्युज पेपरहरूलाई सुरुमा गर्ने। भन्दैछ through the columns of your widely read and estimated daily newspaper भनेको तपाईँको जुन पत्रिका छ एकदम बढी मात्रामा पढ्ने गरिन्छ। भन्छ I would like to draw the attention. के भन्छ? I would like to, यो स्टार्टिङ पोइन्ट हो। तपाईँले लेख्दाखेरि यो पोइन्टहरू छुटाउनु भएन, यो यति म्याटर गर्दैन, यो point I would like to के भन्छ? I would like to draw the attention to a pressing public concern भनेको अहिलेको समस्या, जनताको समस्या, the growing trend of fast food consumptions among youngsters in Nepal. सुरुमा के गर्दा I would like to draw attention भनेको एउटा यस्तो कुरा लेखियो। अहिले pressing public concern the growing trend of fast food consumption among the youngster, जुन टपिक थियो तपाईँले सुरुमा टपिक लेख्ने हो। We know that, हामीले थाहा छ यसले कसलाई लेखेको छ त एउटा न्युज पेपरलाई लेखेको छ। फास्ट फुडको जुन अहिले कन्जप्सन भइरहेको छ त्यसको इफेक्ट्सहरू बारेमा दिन्छ। We know that fast foods are very high in calories, धेरै मात्रामा क्यालोरिज हुन्छ, सुगर हुन्छ, फ्याट हुन्छ, but very low in protein. भनेको जुन शरीरलाई नोक्सान गर्ने त्यो बढी मात्रामा हुन्छ, क्यालोरी हुन्छ, साल्ट हुन्छ, सुगर हुन्छ, फ्याट हुन्छ, but low in protein, vitamins and minerals. Although these foods provide immediate pleasures and satisfy भनेको त्यो फुड्सले केही क्षणको लागि आनन्दित गर्छ, हङ्गर क्विकली, भोक तुरन्त satisfied hunger quickly, they offer little to no nutrition benefit. भनेको यस्तो फुडहरू सानो समयको लागि खुसी दिन्छ, भोक मेटाउँछ, तर लङ टाइम्सको लागि बेनिफिसियल होइन। यो बारेमा लेखियो। Nowadays Nepali youngsters prefer fast food such as noodles, pizza, burgers and similar items over traditional Nepal meals. Fast food has become popular भइरहेछ, increasing busy lifestyles, laziness and के भन्छ त tempting. However, this growing trend is causing tempting taste, easy availability, attractive advertisements and quick service. यो जङ्क फुडको बारेमा, फास्ट फुडको बारेमा के भनिएको छ त? अहिले पपुलर भइरहेछ। अब के कारणले मान्छे पनि बिजी भइरहेछ, टाइम कम भनेको कम टाइममा चाहिरहेछ, त्यसपछि यसको प्याकेजिङ हेर्छ, इन्टरटेनमेन्ट हेर्छ, त्यसको प्रचार गर्छ, त्यो बारेमा फास्ट फुडको युज बढी मात्रामा गरिँदैछ। भनेपछि however this growing trend is causing effects on health. Regular consumption of fast foods can lead to weakness. सधैँ यदि फास्ट फुड खायो भने विकनेस गर्न सक्छ। Immune system. Students often skip home cooked meals, results in nutrition deficiencies. Traditional and balanced diet should be launched regularly. Junk food should be restricted. Should countries and physical activities must be encouraged. भनेको जङ्क फुड्स अहिले जुन स्टुडेन्ट्सले बढीभन्दा बढी मात्रामा खाइरहेछ उहाँहरूले समस्या देखिन्छ। त्यसको ठाउँमा हामीलाई कुन त नेचुरल फुडलाई, कुन फुडलाई awareness. Therefore school and parents should raise the awareness about healthy eating habits. Healthy eating habits school र परिवारले गर्नु पर्यो। क्याम्पिङ्स प्रमोटिङ, क्याम्पिङ गरेर प्रमोट गर्नु पर्यो। Traditional and balance food, traditional food र ब्यालेन्स डाइटको लागि must regularly. Junk food should be restricted in school canteens. जुन यसले बढीभन्दा बढी मात्रामा स्कुलहरूमा खाजामा नुडल्स खुवाउँछ, पिज्जा खुवाउँछ, त्यसलाई रोक्नु पर्यो। I hope this serious issue will be highlighted in your newspaper to spread awareness and draw the attention concerned. Thank you for the consideration. Yours sincerely. अब लेख्ने, अब लास्टमा यसलाई के लेख्ने कि I hope this serious, मलाई आशा छ कि तपाईँ यो सिरियसलाई लिएर यसलाई के गर्नुहुन्छ, देशभरिमै फैलाउनुहुन्छ। Awareness attentions, thank you for your consideration. त्यो तपाईँको क्लोजिङ हो। सुरुमा अलिकति त्यसको बारेमा लेख्ने, न्युज पेपरको बारेमा कि तपाईँको न्युज पेपर एकदम राम्रो छ, एकदम युज भइरहेछ, धेरै मात्रामा मान्छे अहिले पढिरहेछ, त्यसको लागि हामीले लेखेको।
जुन तपाईँको प्रोब्लम छ त्यो प्रोब्लम हेराउने, त्यो प्रोब्लमको सोल्युसन पनि कसरी छ, तपाईँले प्रोब्लम पनि हेराउने, त्यो प्रोब्लमको सोल्युसन पनि हेराउने एउटैमा, अनि त्यसले त्यो काम गर्छ। भनेको अब एडिटोरियलले के गर्छ, पत्रिकाले तपाईँले पठाएको जुन छ त्यसलाई नै पब्लिस गर्ने काम हो, पब्लिस गरेर जनता जनतामा पठाउने काम हो। यसलाई लेख्ने कसरी, अब यो चाहिँ नि यहाँ जे वर्ड छ त्यही लेख्ने हो। तपाईँले त्यो टपिक रिलेटेड के थाहा छ त्यो आफ्नो ओपिनियन भएर लेख्नु, त्यो अझै राम्रो हुन्छ। कसैको कपी गरेर भन्दा नि आफ्नो ओपिनियन। र तपाईँको गाइडेड राइटिङमा एकदम ध्यान दिनु पर्यो। गाइडेड राइटिङमा तपाईँले चोरी गर्ने सम्भावना धेरै कम हुन्छ र यो पालिले हेर्दाखेरि त गाइडेड राइटिङमा के गर्नु, त्यो प्याराग्राफमा तपाईँले त्यो आन्सर त त्यही हुन्छ र गाइडेडमा आफ्नो अनुभव लेख्ने, आफ्नो एक्सपिरियन्स, आफ्नो भ्युज त्यहाँ व्यक्त गर्ने अनि हुन्छ। यस्तो तरिकाले लेख्ने तपाईँले। 8 नम्बरमा भयो तपाईँको 6 र 8 भयो। 5 6 7 8 मा तपाईँले के सोध्ने गरिन्छ, गाइडेड राइटिङ लेटर भयो, एप्लिकेसन भयो, एसे भयो, डायलगहरू भयो। अब कहिलेकाहीँ फिल्म रिभ्यू, बुक रिभ्यू पनि सोध्ने गरिन्छ, त्यो पनि पढ्नु। फिल्म रिभ्यू, बुक रिभ्यू, त्यो फिल्मको बारेमा के त्यो फिल्म छ त्यसको बारेमा लेख्ने हो, कहिलेकाहीँ सोध्ने गरिन्छ, त्यो पनि पढिहाल्नु। त्यसपछि ग्रामर 9 10 मा तपाईँले ग्रामरबाट टोटल कति मार्क्स सोधिन्छ, 11 मार्क्स सोधिन्छ ग्रामर टपिकबाट। अब जति पढ्नुभयो tag, tense, article, preposition, narration, voice, conjunctive सबैबाट के छ 11 मार्क्सको क्वेसन सोधिन्छ। त कस्तो खालको क्वेसन आउँछ? पहिलोमा तपाईँले ट्याग दिन्छ, ट्याग पनि सजिलो दिन्छ, त्यति गाह्रो हुँदैन, सिम्पली सिम्पली हुन्छ। भन्दैछ अनिता नेभर गेट्स एङ्ग्री। अब ट्यागको पहिला के नियम बुझ्नु पर्यो, यदि ट्याग पोजिटिभ छ भने हामीले के बनाउनु पर्यो, नेगेटिभ बनाउनु पर्यो। यो कुरा ट्यागको बुझ्नु पर्यो। Question negative, tag positive, question positive, tag negative. यहाँ के भन्दैछ, अनिता नेभर गेट्स एङ्ग्री भनेको अनिता कहिले रिसाउँदैन। नेभर भनेको यो अलरेडी के छ त, नेभर लागेको छ भने त्यो कुन हो, नेगेटिभ सेन्टेन्स हो। यही कुराहरू बुझ्नु पर्यो। नेगेटिभ सेन्टेन्स यदि क्वेसन नेगेटिभ छ भने त्यसको हामी आन्सर के दिने त, ट्याग त पोजिटिभ बनाउनु पर्यो। नेभर छ, ट्यागमा भर्ब हेर्ने हो अनि सब्जेक्ट हेर्ने हो, सबभन्दा सजिलो ट्याग छ। भर्ब हेर्ने हो, मेन भर्ब हेर्ने हो, त्यसपछि सब्जेक्ट हेर्ने हो। अब यहाँ के छ, यो नेभर आएकोले क्वेसन नेगेटिभ भयो। यहाँ के छ, गेट्स भनेको भर्ब 5। जब भर्ब 5, यदि भर्ब 1 छ भने डु लाउने, भर्ब 5 छ भने के लाउने, डज लगाउने, त डज लाउने। अनि अनिता केटी छ भने के लाउने, त्यसको प्रोनाउन सी लाउने, सजिलो छ। ट्याग तपाईँले सिम्पल छ, सिम्पल सिम्पल रुलहरू बुझ्नु, यस्तै सोधिन्छ। भर्ब 1 छ भने डु लाउनु, भर्ब 5 छ भने के लाउने, डज लाउने। Have has छ भने क्वेसन have छ भने त्यहाँ ह्याभन्ट लाउने। भनेको यदि क्वेसन नेगेटिभमा पोजिटिभमा छ भने तपाईँ नट लगाएर ट्याग बनाउनु, यदि क्वेसनमा नट लागेछ भने पोजिटिभ बनाएर। र अर्को बढीभन्दा बढी के सोधिन्थ्यो त, जस्तै इम्परेटिभ सेन्टेन्स छ, यदि भर्ब 1बाट सुरु भएको क्वेसनहरू छ भने के गर्ने हो त, जस्तै भर्ब 1बाट सुरु भएको कम here छ, यदि यस्तो खालको क्वेसन सोध्यो भने के यसको डाइरेक्ट आन्सर दिने तपाईँले, will you. Imperative sentence जस्तै जति भर्ब 1बाट सुरु भएको छ भने के दिने त, will you दिने। यस्तो नर्मली सोधिन्छ ट्याग क्वेसन। अर्को नम्बरमा क्वेसन भन्दैछ, के क्वेसन सोधिएछ भन्दैछ, by the time I reached home my father. यहाँ के भन्दैछ, के पुट गर्न भन्दैछ त, use the correct form of verbs leave to complete the sentence. यो सेन्टेन्स दिएको छ by the time I reached home my father. अब यहाँ जुन लिभ छ यो लिभको करेक्ट भर्बको फर्म लेख्नु पर्यो, अलरेडी होम्स। अब यो कुन टेन्स हो, अब यो त टेन्स युजबाट आएको छ। अब हामीले के गर्नु पर्यो त, यसको लागि यो त बुझ्नु पर्यो। यहाँ के दिएको छ त, अलरेडी। जब अलरेडी एट जस्ता वर्डहरू यदि सेन्टेन्समा हेर्ने भने त्यो कुन टेन्सलाई डिनोट गर्छ त, पास्ट टेन्सलाई डिनोट गर्छ। अलरेडी भनेको भर्खरै, पास्टमा अहिले एकछिनमै आउनुभयो, अलरेडी आइसक्नुभयो, मभन्दा अगाडि आइसक्नुभयो। अलरेडी एटहरू कुरा भएको छ भने त्यो बुझ्ने कुन हो त, पास्ट टेन्स हो, पास्ट टेन्स छ। अब पास्ट टेन्समा कुन पास्ट आयो भनेको अलरेडी भर्खर भनेको पास्ट पर्फेक्टमा आउँछ। पास्ट पर्फेक्ट त पास्ट पर्फेक्ट के छ त, यहाँ लिभ दिएको छ, had already left home, my father already छ नि, के दिने त, अलरेडी लेफ्ट home. त्यो लिभको भर्ब टु के दिने? लेफ्ट। यदि पास्टको फर्ममा यो छ, कुन कुन पास्टको फर्ममा छ भने leave verb two left, correct form भर्बलाई change गर्ने हो। अर्को क्वेसन छ भने चाहिँ सुनिता कम्स लेट स्कुल, यसलाई नेगेटिभ बनाउनु पर्यो। Sunita come late to school. अब नेगेटिभ पोजिटिभ यो छ, यसलाई नेगेटिभ बनाउनु पर्यो। सब्जेक्ट छ, त्यसपछि भर्ब, कमको भर्ब के छ त्यहाँ? भर्ब टु छ, भर्ब टु छ। अब यसलाई के बनाउनु पर्यो त? नेगेटिभ बनाउनु पर्यो। अब नेगेटिभमा यदि सब्जेक्ट छ र भर्ब मात्र छ, यदि त्यहाँ कुनै हेल्पिङ भर्बहरू, इरेगुलर भर्बहरू छैन भने के लाउने? भर्ब वान छ भने do not दिने नेगेटिभ बनाउँदाखेरि। भर्ब फाइभ छ भने डजन्ट दिने। यदि भर्ब टू छ भने के दिने त? Did not दिने। त्यहाँ कमको भर्ब टु केम छ त के हाल्ने? कम। त सुनेन, अब के दिने त? Didn't, didn't plus verb one, didn't came to late school. पोजिटिभबाट negative बनाउने हो। यसको जुन अब भर्ब आयो, भर्ब टूको ठाउँमा त डिडन्ट आयो, त्यसपछि यो भर्ब टूले के गर्ने त? पोजिटिभ बनाए, भर्ब वान बनाएर लेख्दियो। यानि Sunita did not came late to school. अब अर्को क्वेसन छ भनेपछि Krishna visits his grandfather once a month. अब चेन्ज इन्टु, अब क्वेसन बनाउनु पर्ने कुनलाई त? How often question. Question दिएको छ Krishna visits his grandfather once a month, भनेको आफ्नो ग्रान्डफादर घर महिनामा एकचोटि जान्छ। How अप्टेनबाट क्वेसन बनाउनु पर्ने हो। त जब क्वेसन हुन्छ तपाईँको डब्लुएच क्वेसन आउँछ, त डब्लुएच क्वेसन कसरी बनाउने? त हामीले एउटा कुरा के हुनुपर्छ, जुन डब्लुएच वर्ड हुन्छ त्यो वर्डहरूलाई के के रिप्लेस गर्छ। जस्तै होयर भयो, त होयरले कसलाई रिप्लेस गर्छ त? प्लेसलाई रिप्लेस गर्छ। जस्तै हु भयो, त्यो मान्छेले रिप्लेस गर्छ। What भयो, वाटले केलाई रिप्लेस गर्छ त? अब्जेक्टलाई रिप्लेस गर्छ। वेनले केलाई रिप्लेस गर्छ त? डेटलाई गर्छ। जुन तपाईँको आन्सरमा दिएको हुन्छ, यदि what छ भने कुनै एउटा अब्जेक्ट दियो, त्यो अब्जेक्टलाई रिप्लेस गर्ने हो। कुनै एउटा प्लेस दिएको छ भन्छ होयर क्वेसन बनाउने हो, त्यो प्लेसलाई होयरले रिप्लेस गर्छ। त्यस्तै यहाँ हेर्नु भन्दैछ how often भनेको कति दिनमा, कहिलेमा जान्छ। How often भनेपछि Krishna visit grandfather at once a month भनेको यो डेटलाई अब के गर्छ त? यो how अप्टेनले रिप्लेस गर्छ। How often, अब यो भर्ब फाइभ थियो, भर्ब फाइभको के आउँछ त? क्वेसन बनाउँदाखेरि हामीले how often does Krishna visits his grandfather. How often, how भनेको कहिले, कहिले कहिले जान्छ, कतिचोटि जान्छ महिनामा। जुन आन्सर थियो त्यो आन्सरलाई क्वेसनले के त रिप्लेस गर्ने काम हो। जब तपाईँ क्वेसन बनाउनुहुन्छ भने त्यो वर्ड खोज्ने कि कुन वर्ड त्यहाँ दिएको छ, त्यो वर्डले क्वेसन आन्सरलाई रिप्लेस गरेर क्वेसन बनाउने हो। किनकि क्वेसन सोधेकोमा त आन्सर त हुँदैन। तपाईँले आन्सर दिएको हुन्छ, त्यो आन्सरलाई जुन क्वेसन दिएको हुन्छ डब्लुएच वर्ड, त्यसले त्यो आन्सरलाई रिप्लेस गर्ने जुनसुकै। त्यसको लागि बुझ्नु पर्यो what भयो के छ। What छ भने अब्जेक्टलाई रिप्लेस गर्ने, when छ भने डेटलाई रिप्लेस गर्ने, वेयर छ भने प्लेसलाई रिप्लेस गर्ने, हु छ भने पर्सनलाई रिप्लेस गर्ने। त्यसरी गरेर आयो भने आन्सरलाई रिप्लेस गरेर क्वेसन बनाउने हो। अब नेक्स्ट क्वेसन भन्दैछ डाइरेक्ट स्पिच छ। The teacher said to the students don't spend your valuable times on mobile. Teacher कसलाई भन्यो त? Don't spend, आफ्नो टाइम के गर त? भ्यालुएबल नगर। अब यो कुन क्वेसन हो त्यो पहिला हामीले बुझ्नु पर्यो। इन्डाइरेक्ट त हो, इन्डाइरेक्ट स्पिच गर्ने, तर कुन हो? अब डन्ट भनेको यो कुन आयो त? यस नो क्वेसनवाला आयो। डब्लुएच वर्ड हुनु पर्यो वा यस नो क्वेसन हुनु पर्यो। अब डन्ट लागेको छ भने के यस नो क्वेसनमा आउँछ, यो इम्पेरेटिभ सेन्टेन्समा आउँछ। अब the teacher, अब यहाँ एडभाइस दिएको छ, आस्क दिएको छ भने दुइटा, वा टिचरले एडभाइस दिन सक्छ वा सोधेको छ, सोध्न पनि सक्छ नि वा एडभाइस पनि दिन सक्छ। The teacher advise the students not to. अब हेर्नु, तपाईँलाई डाइरेक्ट स्पिचको के रुल थाहा? जस्तै अब नर्मली छ भने एसर्टिभ सेन्टेन्सहरू छ भने इन्भर्टेड कमा हटाएर हामी के हाल्छौँ त? That हाल्छौँ। यहाँ इम्पेरेटिभ सेन्टेन्समा एसर्टिभ्समा that हाल्छौँ। इम्पेरेटिभमा के हो त? यो जुन इम्पेरेटिभ यो इन्भर्टेड कमा जुन यहाँ इन्भर्टेड कमा छ, यो इन्भर्टेड कमा हटाएर के रिप्लेस गर्यो त? डन्ट छ भने not to spend. अब यो योर छ, हामीले अलिकति के बुझ्नु पर्यो, जस्तै अलिकति नेरेसनमा जान्छु। नेरेसनमा के छ? एसओएन को फर्मुला छ। यो फर्मुलाबाट तपाईँले बनाउने हो। सब्जेक्ट फर्स्ट पर्सनको चेन्ज गर्ने, अब्जेक्ट सेकेन्ड पर्सन, यो थर्ड पर्सन नो चेन्ज।
भनेको जुन फर्स्ट पर्सन दिएको हुन्छ, जस्तै क्वेसनमा यहाँ हेर्ने, फर्स्ट पर्सन छ भने त्यसलाई के हिसाबले चेन्ज गर्ने त? सब्जेक्टले। यो सब्जेक्ट हो, सब्जेक्ट भयो, यो अब्जेक्ट हो। यदि फर्स्ट पर्सन don't spread यहाँ दिएको छ, यो त अब्जेक्ट छैन, योर छ। अब योर कुनमा आउँछ? योर त सेकेन्ड पर्सनमा आउँछ। त सेकेन्ड पर्सन चेन्ज इन्टु के गर्ने त? अब्जेक्टमा गर्ने। अब्जेक्ट यहाँ के छ? स्टुडेन्टहरू छ। यो इम्पेरेटिभको रुल भयो, इन्भर्टेड कमाले रिप्लेस गरेर not to आयो, स्पेन्डको स्पेन्ड नै छ। अब योरलाई चेन्ज गरेर के त? Second person change into object. The student छ, स्टुडेन्ट्सलाई केले डिनोट गर्यो? थर्ड पर्सन हो। स्टुडेन्ट भनेको थर्ड पर्सन, त्यसलाई दियर भनेको उनीहरू सबैलाई डिनोट गर्ने their valuable times on mobile. यो बुझ्ने हो। फर्स्ट पर्सन यदि यहाँ आएको छ, यदि मानौँ यहाँ आएछ फर्स्ट पर्सन, फर्स्ट पर्सन केले चेन्ज गर्ने हो? सब्जेक्टले चेन्ज गरेर त्यहाँ अब्जेक्ट बनाउने हो। सेकेन्ड पर्सन अब्जेक्टले यदि थर्ड पर्सन छ भने no change. Third person he, she, it, they छ भने त्यसलाई के गर्ने त? नो चेन्ज गर्ने। त्यो न्यारेसनको रुल हो। अर्को कुरा के छ question? The culprit was sent to the prisons by the people. Change into active voice बनाउनु पर्यो। यो प्यासिभ भोइसमा अलरेडी बनेकै छ, यसलाई हामीले के बनाउनु पर्यो त? प्यासिभ भोइस बनाउनु पर्यो। The culprit was sent भनेको पास्ट फर्ममा बनेको छ। अब हामीले के बनाउनु पर्यो यसको? अब के केमा चेन्ज हुन्छ? अब सिम्पल प्रेजेन्ट टेन्स छ भने एम is are लगाएर, am is are plus verb लगाएर बन्छ। यो कि त was plus verb two verb three छ भनेको वाज प्लस भर्ब थ्री कुनमा हुन्छ? त्यो भोइसको रुलमा हेर्नु त, सिम्पल पास्टलाई केमा चेन्ज गर्छ त? वाज वेयर प्लस भर्ब थ्रीमा। त the police भोइसमा त सब्जेक्ट अब्जेक्ट बन्छ, अब्जेक्ट सब्जेक्ट बन्छ। जुन जो the police पहिला सब्जेक्ट थियो, अब यसलाई the police sent verb two the culprit to the prison. यदि अब यसको यदि आयो भने यो एक्टिभ भोइस, एक्टिभ भोइसबाट तपाईँले प्यासिभ बनाउँदाखेरि यसरी हुनुपर्छ। यसरी के के रुल थाहा हुनु पर्यो त? सब्जेक्टलाई प्यासिभ भोइसमा एक्टिभमा छ भने सब्जेक्टलाई अब्जेक्ट बनाउने हो। यहाँ यो जस्तै यो एक्टिभ भोइसमा आयो, त्यसको सब्जेक्टलाई अब्जेक्ट बनाएको छ। जुन भर्ब हुन्छ त भर्ब पनि, भर्ब कसरी चेन्ज गर्ने त? त भर्ब टेन्सको हिसाबले चेन्ज गर्ने हो। कुन टेन्समा आएको छ त टेन्स हिसाबले चेन्ज गर्ने हो। र जुन भर्ब दिएको हुन्छ भर्बलाई के गर्ने त? भर्ब थ्रीमा चेन्ज गर्ने हो। भर्बलाई भर्ब थ्री, सब्जेक्टलाई अब्जेक्ट, अब्जेक्टलाई सब्जेक्ट, त्यसपछि लास्टमा के गर्ने त? टु वा बाई थपेर बनाउने हो। अब अर्को छ तपाईँको 5 मार्क्स यस्तो खालको आउँछ र 6 मार्क्स त्यस्तो क्वेसन खालको आउँछ। अब यसमा भर्नु पर्ने हो हामीले। यसमा एकदम सजिलो छ, अप्सन दिएकै हुन्छ, भर्ने हो। के भनेको छ question? On evening in December I decided to see खाली ठाउँ चाहिँ एएन अनि no article my friend Renuka. अब यहाँ कुन आर्टिकल दिने? I decided to see an one ने एन दिने, the no article दिने। My friend जब प्रोनाउनको अगाडि प्रोनाउन छ भने my friend भनेको त प्रोनाउन हो, माई भनेको प्रोनाउन हो। यस्तो वर्डमा कुन आर्टिकल लाग्छ? ए लाग्छ, एन लाग्छ, द लाग्छ। त्यस्तो केसमा के लाग्छ त? कुनै आर्टिकल लाग्दैन, नो आर्टिकल। त्यसपछि अर्को बिचमा छ भन्दैछ Renuka whose who whom everyone called a notorious woman decided to celebrate on 25 birthday. अब के छ त यहाँ? हुज, हुम, हुम, which. अब कुन अप्सन यहाँ दिने त? रेणुका एभ्री वान हु दिने कि हु दिने कि हुम दिने, विच दिने? अब जब यहाँ रेणुका दिएको छ भने कसलाई भनेको छ? रेणुका, त्यसको अप्सनमा के दिने त? हुम लाउने हो। अब थर्डमा भन्दैछ she invited her friends and relatives. Option 2 छ, 4 छ, इन छ, option attend the party. She invited her friends and relatives के त? To attend the party. I meet her and wished to wish, wish, wishing. के गर्यो त? I meet her and के गर्यो त? Wished. I meet her and wished. Although अब she was not happy, she was not happy although, because, in spite of, otherwise. अब के लाउने? She was not happy, यो कनेक्टिभबाट क्वेसन हो। यहाँ she was not happy, अल्दो दिने, because दिने, इन्स्पाइट अफ दिने, के दिने? यसको सही आन्सर हुन्छ in spite of. Suddenly a lady police officer appears. She made Renuka. She made Renuka के भनिदिएको छ त? Suddenly a lady police officer appears. She made Renuka. She made Renuka accepts, accepted, accept, accepting the causes of damaging the ministers of car because her. के बनायो पुलिस अफिसरहरूलाई? के बनायो त? एक्सेप्ट गर्न लायो। Accept. She made Renuka accept. अर्को छ अब she takes, was being taken, was taken, had to the police station. के गर्यो त? उहाँलाई पुलिस स्टेसन लगियो। के? वाज टेकेन। पास्टको भनेको लगियो, was taken. In the police station, the deputy of the superintendent the police said Renuka may, must, can, will pay for the harms. अब के गर्नु पर्यो भन्दैछ? पुलिस स्टेसन लाग्दाखेरि त तिर्नु नै पर्छ। त्यसको लागि के गर्नु पर्यो? Can, मे तिर्न सकेको, मस्ट तिर्नु पर्छ। तिर्न भने will भनेको यहाँ के दिनु पर्यो? मस्ट भनेको तिर्नु नै पर्यो। If Renuka had driven her motorcycle carefully, she, अब यदि केयरफुली चलाएको भए के हुन्थ्यो त? Will not cause, would not cause वा वुड not have caused. के छ त? She would not have caused, would not have caused. यदि राम्रोसँग चढाएको भएको भए नहुन्थ्यो। त्यो फ्युचरमा गयो। The accident finally she gots bad, as bad, worse, worse. के दियो त? पेनल्टी। ब्याड नराम्रो, एज नराम्रो, वर्स भनेको धेरै नराम्रो। त्यसो यहाँ तपाईँलाई अप्सन दिएको हुन्छ, त्यही अप्सनमा के गर्ने हो त? टिक लाउने हो। एउटा हामी अझै सेटको प्र्याक्टिस गर्छौँ। अब यो सेटमा भन्छ neither of the students speaks English. यहाँ क्वेसन दिएको छ, यसको ट्याग बनाउनु पर्यो हामीलाई। Neither of the students speaks English, neither of the students speaks English. अब के गर्नु पर्यो? नाइदर अफ the students भनेको धेरैजना विद्यार्थीहरू छ, स्पिक्स इङ्ग्लिस, यसको सही अब ट्याग के बनाउने त? Do they. अब नाइदर अफ the students धेरै मान्छेलाई जनाउने वर्ड्स के प्रयोग गर्नु पर्यो त? दे प्रयोग गर्नु पर्यो। त्यसकारण do they. अब यहाँ do they किन लाग्यो? जब हेर्नु यहाँ त स्पिक्स छ भनेको भर्ब लाउनु पर्यो, हामीले सब्जेक्ट पनि हेर्नु पर्यो। जब प्लुरल सब्जेक्ट छ भने त्यो भर्ब पनि के लिन्छ त? प्लुरल लिन्छ। त्यहाँ यदि सिङ्गुलर भर्ब भए डज लागेको थियो, तर प्लुरल भर्ब कारणले के लियो त? प्लुरल भर्ब लियो अनि do Leo. John gets some tricks to win, change into negative. Has got, has got छ भने के दिने? यो ह्याज गट भनेको पास्ट प्रेजेन्ट पर्फेक्ट टेन्स हो। Has got, has not got any tricks to win, सजिलो छ। अब she pass her exam by 2082। अब के दिने त? अब कुन टेन्स लाउने? Her pass by 2082। SEE exam, अहिले देखि एसई इक्जाम आएकै छ। अब पास हुनु त फ्युचरको कुरा हो नि त। त्यो फ्युचरलाई कसरी नोट गर्ने त? Will have passed, will have passed भनेको फ्युचर पर्फेक्ट टेन्सलाई युज गरेर, भनेको भविष्यमा पास हुने आएको छ, हुन्छ नै। पनि एउटा डाइरेक्ट स्पिच छ। He was laughing, she said to him, I was laughing at them. Said to छ भने केमा चेन्ज गर्ने? यदि सेज छ भने सेजलाई टेल्समा चेन्ज गर्ने हो। यदि सेड मात्रै छ भने सेड नै राख्ने हो र सेड टु छ भने टोल्डमा चेन्ज गर्ने। यो चेन्ज गर्ने ट्रिक्सहरू थाहा राख्नु। भनेपछि सेड टु भने टोल्ड हिम that. So मैले के यदि फर्स्ट पर्सन I भनेको त फर्स्ट पर्सन हो। फर्स्ट पर्सन कहाँ चेन्ज हुन्छ त? First person change into subject. First person आयो, यसको पोसेसिभ केस के हुन्छ? सी लाफिङ एट देम। यो के हो त? लाफिङ एट देम भनेको सी वाज लाफिङ भनेको पास्ट कन्टिन्युस। पास्ट कन्टिन्युस केमा चेन्ज गर्ने त? पास्ट कन्टिन्युस यदि इन्डाइरेक्ट स्पिचमा छ भने त्यसलाई चेन्ज के गर्ने त? पास्ट पर्फेक्ट कन्टिन्युस भनेको had been laughing at them. बस भयो। अब passive voice, open the door. यस्तो केसको यदि इम्पेरेटिभ सेन्टेन्सहरू आयो भने ओपन the door के गर्ने? Let the door be opened. सजिलो तरिकाले बनाउने। I met his friend yesterday, change into when question. अब क्वेसन पहिले अगाडि के भन्थ्यो? I met his friend yesterday, change into when question. Job when question छ भने वेन के गर्छ त? तपाईँको त्यहाँ भएको डेटलाई रिप्लेस गर्छ। अब कुन दिन भनेको छ त? यो भनेको छ त यस्टरडे भनेको यस्टरडेलाई भेट्थ्यो। अब कहिले भेट्ने? यस्टरडे भेट्थ्यो। अब वेन छ, त्यो वेन क्वेसनले के गर्छ? अब क्वेसन बनाउँदाखेरि यस्टरडेले रिप्लेस गर्छ। क्वेसन कसरी बन्यो त अब? When did he meet his friend? यहाँ यो मेट भनेको के हो त? भर्ब टू हो। मिटको भर्ब टू मेट। त भर्ब टू छ भने क्वेसनमा के आउँछ? Did आउँछ। When did he meet his friend? हस् भयो। अब टिक लाउने हो। भनेपछि there lived three brothers, each wanted to get something special. अब buy, bought, buying, bought for the elder mothers on the occasion of के गर्छन्? Each wanted to get something special, bought, सबैले किन्यो। On the occasions of each wanted to give different differs के फ्रम इच अदर भनेको प्रत्येकबाट फरक फरक फ्रमबाट each other. The first brother gives her huge house, the second brothers gave her unique. अब आर्टिकल युज गर्नु पर्यो। आर्टिकल के हेर्नु पर्यो त? जस्तै अब यहाँ के छ त? युनिक छ, युनिक छ यसको प्रोनाउन्सिएसन गर्ने युनिक त कसरी यसको प्रोनाउन्सिएसन हुन्छ? युनिक, यो क खबाट यसको प्रोनाउन्सिएसन भयो। यदि क खबाट प्रोनाउन्सिएसन भने के लगाउने? अ लगाउने। यदि अ आबाट छ भने एन लगाउने। यो प्रोनाउन्सिएसन, यो सानो सानो कुराहरू याद राख्नु। यहाँ के भन्छ? युनिक एन्ड एक्सपेन्सिभ के छ त? यहाँ अ लगाउने। And experience card. The third brother remembers that his mother used to love reading Bible. She was not able. She was not able and so because but she could not see well anymore. She was not able. She was not able. त्यसपछि अप्सन यहाँ दिएको छ, एन्ड दिएको छ, सो दिएको छ, because दिएको छ, बट दिएको छ। She could not see well any more. तब यसको option and so because but. क्वेसनले बुझ्यो के भन्छ? सी वाज not able, उनी के छ त? एबल भनेको योग्य छैन। She could not see well more. त एन्ड सो बिकजमा के दिनु त? बट, तर। So he bought trained parrots that could recite any verses from the Bibles. भनेको एउटा यस्तो प्यारोट ल्यायो, त्यो बाइबलको भर्सहरू पढ्छ। She could not see well anymore, so he brought a trained parrots that she could recite any verses from the Bibles demanded. So the brothers received thank you note from their mother. The first one's note said, the house you bought your brought and you the house के लाउने त? The house you bought for is me huge. I live only in one rooms, but I have cleaned the whole thing. The second son got a note so that's I rarely. The second son got a note said that I rarely let live lives will lives leave the house anymore, so I hardly use the car you gifted me. यहाँ के लाउने? I rarely leave the house. अर्को छ अब the third sons so that's my darlings baby, you know just what your mother loves, your mother loves this mother loves, my mother loves. On hearing the parrot say that verse, I realized how much I love you.
यहाँ के के अप्सन दिएको छ त? यहाँको अप्सन तपाईँको your mother loves, your mother loved, you know just what your mother loved। यस्तो तरिकाले यो तपाईँको आन्सर यो लाउने हो। जुन ग्रामर सेक्सन हुन्छ, ग्रामर सेक्सनमा तपाईँको पहिलोकोमा आन्सर लेख्नु पर्यो र सेकेन्डको जुन फेज हुन्छ त्यसमा जस्ट टिक लाउने हो। त्यसको तपाईँले इक्जाम पनि सहयोग हुन्छ। मेनली तपाईँले फोकस गर्ने कहाँ हो त? राइटिङ सेक्सनमा र प्याराग्राफ सेक्सनमा बढी फोकस गर्नु, त्यहाँबाट तपाईँको मार्क्स बढी आउने हो। ध्यान दिएर हेर्नु होला। जस्ट तपाईँको दुईटा भिडियोले तपाईँको मार्क्स राम्रो ल्याउन सहयोग। यदि तपाईँको प्रिपरेसन भएको छैन, लास्ट डेमा यदि राम्रो प्रिपरेसन गर्न सक्नुहुन्छ भने फिक्सै तरिकाले यो भिडियो हेर्नुहोला र and best of luck for your exams. Thank you.